कमजोरी भयो, लापरवाही भयो। तपाईँलाई भनिहालेँ, कन्ट्रोल रुम अर्को बिल्डिङमा छ र त्यहाँ 24 घन्टा अन ड्युटी हुन्छ र त्यहाँ वरिष्ठ सही र असहीले त्यसको निगरानी गर्ने गर्छन्। जस्तो यो मोबाइल भयो, यिनी मोनिटर रुममा गए, यसरी लुकाएर राखेको थियो, यसो गरे होलान् क्या, चट्ट कहाँबाट चोर खल्तीबाट निकाले अनि यसरी यिनको अनुहार यस्तो छ नि त गरेर हाले। निकोलस भुसाल पहिला रवि लामिछानेलाई चोरै हो भनेर उनले भनेका थिए र उनलाई त्यतिखेर पनि प्रहरीले नियन्त्रणमा लिँदा रविजीको असीम अनुकम्पाले माफी मागेर छुटेका थिए। होइन, रवि लामिछानेको विषयमा अब हामीले केही पनि गर्न सक्दैनौँ, किनभने राज्यको कुरा हो, अब अदालतको कुरा हो। प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ, मुद्दा अभियोजन गर्छ, अनुसन्धान प्रतिवेदन बुझाउँछ, त्यसपछि थप छानबिन गरेर त्यसको बारेमा मुद्दा दायर गर्ने काम जिल्ला सरकारी वकिलको कार्य हो। र रवि लामिछानेले भने बमोजिम नै उहाँमाथि अनुसन्धान भइरहेको छ, दुधको दुध पानीको पानी छुट्याउने अवस्था आइरहेको छ। यो निकोलस भुसालले हिरासतभित्रको संवेदनशील पक्षलाई मानवाधिकारलाई ख्याल नगरिकन जसरी तस्बिर ल्याए, त्यो पनि प्रहरीको त्यो उसमा गएर कन्ट्रोल रुममा गएर उनले त्यहाँ खिचे, उनीमाथि अब कारवाही हुन्छ। फोटो यो रहेछ है, यहाँ तपाईँहरूले पनि राखिदिनु होला। फोटो यहाँ छ, यहाँ छ फोटो, यस्तो छ। हुन त तपाईँहरूले तानेर राखिहाल्नुहुन्छ। र यो फोटो पहिला निकोलस भुसालले आफ्नो फेसबुक स्ट्याटसमा राखेका रहेछन् र यहाँ चाहिँ उनले एउटा केही आफ्ना सूचनाहरू दिनको लागि निकोलस भुसाल भनिने एकजना युट्युबतिर अथवा सामाजिक सञ्जालतिर खुबै भाइरल भएको अन्टसन्ट बोल्ने एकजना मानिसले खिचेको फोटो मैले खिचेको हो भनेर राखे। पछि फेरि फोटो हटाए, अनि हुन त यो हटाए।
उनैले हटायो फेरि।
त्यो फोटोमा के देखिन्छ भने केही उर्दूका मुस्लिम किताबहरू छन्, पानीको बोतल छ, टोक्ला चिया छ, रवि लामिछाने मजाको एकदम आनन्ददायी आरामदायी बिछौनामा उहाँ सुतिरहनु भएको छ, टोपी लगाएको छ, अनुहार अलिअलि देखिन्छ, अनि त्यहाँनिर कुनै समस्या दुःख छ जस्तो देखिँदैन। एक हिसाबले हिरासतको आनन्दको बसाइ नै देखिन्छ त्यहाँ, होइन? अब हुन त यो फोटोको विषयमा पनि विभिन्न चर्चा आयो, यो फोटो ओरिजिनल हो कि नक्कली हो कि एडिट गरिएको हो कि के हो,
ओरिजिनल हो कि डुप्लिकेट हो के हो?
होइन? गृहमन्त्री रमेश लेखकज्यूले आइजिपी बसन्तबहादुर कुँवरज्यूलाई यो फोटोको सत्यापनको विषयमा यो फोटो हो कि होइन, जाली हो कि एडिट गरिएको हो कि के हो त भनेर सोद्धा यो फोटो रियलै हो भन्नुभयो। अनि रवि लामिछानेको स्वकीय सचिव भनेर चिनिने दीपक बोहराले पनि यो फोटो सत्य हो, सही हो भनेर फोटै राख्नु भएको छ। र लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै कार्यकर्ताहरूले यो स्वीकारेका छन्, होइन?
भिडियो पनि बनाउनु
अब यहाँनिर यो फोटोको फेरि एडिट भर्सन भनेर पनि आएछ, काहीँ के छ काहीँ के छ, होइन? अब यहाँ निकोलस भुसालले चाहिँ के स्वीकारेको छ भने एउटा मसँग यहाँ स्ट्याटस छ, अब बिचरा अब फेरि निकोलस भुसाल आफूलाई बौद्धिक भन्छन्, यो भाषा शैली चाहिँ झोरपटासै छ, नेपाली अक्षर लेख्न पनि उनीलाई समस्या रहेछ।
पढेर
भाइरल फोटोबारे केही बेरमा लाइभ आउने छु रसो हुन्छ दीर्घ लेख्नु भएको छ। यो फोटो रियल हो, मैले नै खिचेको हो, गल्ती हो भएको हो, माफी चाहन्छु भनेर लेख्नु भएको छ। मबाट कसैलाई दोष लगाउने या खराब नियत थिएन, थिए पनि रसो हुन्छ दीर्घ लेखिएको छ। भ्रममा नपर्न अनुरोध, म स्वस्थ अवस्था बुझन भन्नुभएको छ। स्वस्थ होइन, स्वास्थ्य अवस्था हुन्छ र हौसलाको स पातलो हुन्छ र हौसला प्रदान गर्न गएको थिएँ पनि यो रसो हुन्छ, गएको हुँदैन गएको हुन्छ। उहाँको भाषा एकदम झुरपटास छ। यसरी निकोलस भुसाल भनिने मान्छेले स्ट्याटस लेखिसकेपछि सनसनी फैलियो। अब वास्तवमा भन्ने हो भने हिरासतको एउटा प्रोटोकल हुन्छ, नियम हुन्छ, त्यो सेक्युरिटी प्रोटोकलबाट तलमाथि गर्न पाइँदैन, त्यहाँको फोटो भिडियो केही पनि ल्याउन पाइँदैन, त्यो अत्यन्तै सुरक्षा संवेदनशीलताले घेरिएको ठाउँ हो।
अभियन्ताले नै खिचेको यो फोटो छ भनेर भनिएको छ पहिले।
त्यही त म यसको बारेमा अनलाइन विभिन्न मिडियाहरूमा आएको, विभिन्न न्युज पोर्टलमा आएको तथ्यहरू तपाईँलाई पढी बाची सुनाउन चाहन्छु, अब सुन्नुहोला। र पहिलो कुरो के छ भने रवि लामिछाने उर्दू भाषा प्रयोग गर्ने, उर्दू किताब पढ्ने, मुस्लिम कबुल गरेको, इस्लाम कबुल गरेको व्यक्ति हो त भन्ने पनि कतिपयले प्रश्न उठाएका छन्। अब त्यो के हो? कास्की हिरासतको फोटो रविकै सुरक्षामा गम्भीर त्रुटि भनेर आएको छ। पुस 4 गते काठमाडौँ। कार्तिक 2 गतेदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बस्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको फोटो बिहिबार सार्वजनिक भयो। सुरुमा यो फोटो कसको हो र कहाँको हो भन्ने अन्यल भयो, तर पछि प्रहरी प्रधान कार्यालयले यो फोटो रवि लामिछानेकै भएको पुष्टि गर्यो। सामाजिक सञ्जालमा फोटो भाइरल भएपछि गृहमन्त्री रमेश लेखकले प्रहरी आइजिपी बसन्तबहादुर कुँवरलाई बिहिबार बिहानै टेलिफोन गरी फोटोको वास्तविकताबारे सोधपुछ गरेका थिए। गृह स्रोतका अनुसार जवाफमा आइजिपी कुँवरले उक्त फोटो कास्की प्रहरी हिरासतकै रहेको र सुत्ने व्यक्ति रवि लामिछाने नै रहेको बताएका थिए। हिरासतको फोटो बाहिरिएपछि कास्की प्रहरीलाई यसबारे छानबिन गर्न भनेको पनि आइजिपी कुँवरले बताएको गृह प्रशासनले बतायो। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने निकोलस भुसालले उक्त तस्बिर आफूले खिचेको सामाजिक सञ्जाल फेसबुक मार्फत बताएका थिए। यी निकोलस भुसाल भन्ने मान्छे चाहिँ पहिला रवि लामिछानेको खेदो गरेर चर्चामा आएका थिए, फेरि रवि लामिछाने कहाँ गएर गृहमन्त्री हुँदा माफी पनि मागेका थिए। स्मरण रहोस्, गृहमन्त्री रमेश लेखकले यो फोटो सार्वजनिक गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति निर्देशन दिइसकेको कुरा यी कान्तिपुर न्युजमा आइसकेका छ। सम्भवतः साइबर क्राइम र सुरक्षा संवेदनशीलता सम्बन्धी केही केसहरू लाग्न सक्ने
भनेपछि निकोलस भुसाल चाहिँ पक्राउ पर्छ, उनलाई जेलमै हालिन्छ।
हो। उनलाई पक्राउ गर्ने, किनभने उनले स्वीकार गरेको हुनाले होइन, जाबो हुन्छ, हिरासतको फोटो जाबो हुन्छ।
किन हाल्ने जेलमा? एउटा सानो फोटो बाहिर निकाल्दैमा।
तपाईँले के सोच्नुभयो? तपाईँ अलिकति सुरक्षा प्रोटोकल भने के हो भन्ने कुरो पनि बुझ्नु होला। अनि अर्को कुरो के छ भने आफूलाई सामाजिक अभियन्ता दावी गर्ने निकोलस भुसालको उक्त तस्बिर आफूले खिचेको सामाजिक सञ्जाल फेसबुक मार्फत नै बताएका थिए। पछि फेसबुक लाइभमा आउँदै उनले उक्त तस्बिर आफूले सीसीटीभी फुटेजबाट लिएको खुलाएका छन्। उनले भनेका छन्, मैले नै त्यो फोटो सीसीटीभी क्यामेराको फुटेजबाट खिचेको हुँ, खास मैले नखिच्नुपर्ने थियो तर खिचेछु। उहाँ रविको प्रेसर बढेको भन्ने सुनेर म बुझ्न गएको थिएँ, हौसला दिउँ भनेर गएको थिएँ भनेर त्यति बेला मैले सिसी क्यामेराको फुटेजबाट फोटो लिएको हुँ भनेर भनेको छ। प्रहरीलाई बदनाम गराउने मेरो नियत पनि होइन। अब हेर्नुहोस् है, भुसालले भने जस्तै उक्त तस्बिर सीसीटीभी फुटेजबाट लिएको देखिएको पनि प्रहरीको आन्तरिक छानबिनले देखाएको छ। हिरासत कक्षमा भेट्न जाने व्यक्तिलाई मोबाइल लैजान अनुमति हुँदैन र फोटोको अवस्था हेर्दा पनि उक्त तस्बिर सीसीटीभी डेस्कटपमा खिचिएको दृश्यबाट दिएको देखिन्छ, प्रहरी स्रोतले भन्यो। कास्की प्रहरी स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा 6वटा हिरासत कक्ष छन्। ती हिरासत कक्षमा करिब 20वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। रविलाई भने कास्की प्रहरीको दोस्रो तलाको हिरासतमा राखिएको छ। उक्त सीसी क्यामेराको निगरानी कन्ट्रोल रुमबाट गरिएको हुन्छ। कास्की प्रहरीको कन्ट्रोल रुम अर्कै भवनमा गेट नजिकै छ। कन्ट्रोल रुममा वरिष्ठ सही र सञ्चार शाखाको नियन्त्रण हुन्छ, निगरानी हुन्छ। त्यहाँ 24 घन्टा अन ड्युटी हुन्छ। उक्त फोटो कन्ट्रोल रुममा गएर डेस्कटपबाट खिचिएको बुझिएको छ। खिच्न स्क्रिनको फोटोको समय हेर्दा त्यो फोटो 14 डिसेम्बर अर्थात् मङ्सिर 29 गते दिनको दिउँसो 3:58:17 खिचिएको रहेछ। ल 29 गते ठ्याक्कै म तपाईँलाई भनिदिन्छु, 3:58:17 त्यो फोटो खिचिया छ। प्रहरीको 24 घन्टा निगरानी हुने उक्त कन्ट्रोल रुमसम्म पहुँच पुर्याएर हिरासतको फोटो खिच्नु र त्यो बाहिरिनुलाई सुरक्षा अधिकारीहरू सुरक्षामा गम्भीर कमजोरी भएको बताउँछन्। गण्डकी प्रदेशका प्रहरी प्रमुख तथा डिआइजी भोलाबहादुर रावत भन्छन्, फोटोको बारेमा छानबिन गरेर वास्तविकता पत्ता लगाउन भनेर लेखी पठाएका छौँ। सम्बन्धित मान्छेले स्वीकारेको भन्ने कुरा पनि आएको छ। अब त्यति बेला कसको ड्युटी थियो, घटना कसरी भयो भन्ने छानबिन पछि मात्रै खुल्ला, त्यसपछि कारबाहीको विषय निर्णय हुने बताए। यता कास्की प्रहरीले पनि उक्त घटनामा अनुसन्धान अगाडि बढाएको छ। कास्की प्रहरी प्रमुख तथा एसपी श्यामबाबु ओलियाले घटनाबारे छानबिन सुरु भएको बताए। फोटो के कसरी खिचे, कसरी एक्सेस पुर्याए भन्ने बारे अहिले छानबिनको क्रममा रहेकोले केही भन्न सक्ने अवस्था नरहेको उनी बताउँछन्। खिच्नेलाई हुने कारबाहीबारे पनि अध्ययनपछि मात्रै बताउन सकिने बताइएको छ। प्रहरीको सुरक्षा घेराभित्र रहेको र हिरासत जस्तो संवेदनशील ठाउँमा फोटो बाहिरिनु सुरक्षाको दृष्टिकोणले राम्रो नभएको जानकारहरूको बुझाइ छ। यसमा व्यक्तिको गोपनीयताको कुरादेखि मानवाधिकारका कुराहरू पनि जोडिने र सुरक्षा दृष्टिले पनि जोखिमपूर्ण रहेको जानकारी गराउँछन्। नेपाल प्रहरीका पूर्व एआइजी बमबहादुर भण्डारी भन्छन्, यदि हिरासतको फोटो बाहिरिएको हो भने सुरक्षाको दृष्टिले राम्रो होइन, फोटो सत्य हो भने यसमा सुरक्षा कमजोरी देखिन्छ। हिरासतको फोटो बाहिरिनुले सुरक्षा कमान्डमा प्रश्न उठ्नु स्वाभाविक रहेको जानकारहरू बताउँछन्। जेल, हिरासत, राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल, अति संवेदनशील क्षेत्रको सेक्युरिटी एरियाको फोटो बाहिरिनुले थप सुरक्षा चुनौती हुन सक्छ। यस्तोमा सुरक्षा कमान्डको भूमिकामा प्रश्न उठ्छ, सुरक्षामा लापरवाही देखिन्छ, भएको देखिन्छ, पुष्टि हुन्छ, एक डिआइजी भन्छन्, एक पूर्व एआइजी भन्छन्। अहिलेको अवस्थामा यो फोटोलाई सुरक्षाको दृष्टिले मात्र नहेरी, याद गर्नुहोस् है, सुरक्षाको दृष्टिले मात्रै नहेरी अन्य कोणबाट पनि विश्लेषण गर्नुपर्ने तर्क केही प्रहरी अधिकारीको छ। सुरक्षा दृष्टिकोणले त नराम्रो होला, तर जुन तरिकाले मानवाधिकार हनन भयो भन्ने कुरा आएको छ त्यो कोणबाट पनि हामीले हेर्नुपर्छ। पूर्व डिआइजी हेमन्त मल्ल भन्छन्, फोटो खिच्नेलाई साइबर अपराध, खिच्न दिनेलाई के कारवाही? कानुनका जानकारहरूको अनुसार यसरी कसैको अनुमति बिना फोटो भिडियो खिच्न र सार्वजनिक गर्न पाइँदैन। अधिवक्ता विनोदमणि भट्टराई भन्छन्, कसैको फोटो अनुमति बिना खिच्नु, तोडमरोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय छ। मुलुकी अपराध संहितामै यो व्यवस्था छ। न्यायिक हिरासतमा रहेको व्यक्तिको पनि फोटो भिडियो सार्वजनिक गर्न पाइँदैन। फोटो खिच्नेलाई विद्युतीय अपराधको कसुरमा कारवाही गर्ने प्रहरीको तयारी छ। यदि भूषालले भने जस्तो यो फोटो खिचेर बाहिर ल्याएको पुष्टि भएमा उनी साइबर कसुर र सुरक्षा प्रोटोकल तोडेकोमा पक्राउ पर्न सक्छन्। यसबारे कास्कीका प्रहरी प्रमुख ओलिया एसपी ओलिया भन्छन्, थप पुष्टि गर्ने र बुझ्ने काम भइरहेको छ। प्रमाणित भएको अवस्थामा कारवाहीको दायरामा ल्याउँछौँ। फोटो खिच्नेलाई साइबर अपराधमा कारवाही हुने र अन्य विषयको पनि कानुनी मुद्दा आकर्षित हुने पनि फोटो खिच्न दिने वा आफ्नो सुरक्षामा रहेको कन्ट्रोल रुमको राम्रो निगरानी नगर्नेलाई के कारवाही गर्ने भन्ने प्रहरीले बताएको छैन। यसबारे गण्डकी प्रदेशका डिआइजी भन्छन्, छानबिनपछि मात्रै कारवाही टुङ्गो लाग्छ भनेर उहाँले भन्नुभएको छ। र यसबाट के बुझियो भने हिरासत जस्तो गम्भीर ठाउँ, म पनि परेको छु, राष्ट्रियताको लागि लड्दा परेको छु, त्यहाँ तपाईँको भित्र मोबाइल छिसिक्क लान दिँदैन। त यो निकोलस भूषालले कहाँबाट लुकाएर मोबाइल लगे अनि कन्ट्रोल रुममा गएर कसरी खिचे? सिसिटिभीले मोनिटर गरिरहेको हुन्छ, त्यो ठाउँमा सिसिटिभीबाट खिचेको भनेका छन्। र सायद तपाईँले यो भिडियो हालिसक्दा वा हाल्दा हाल्दै उनी पक्राउ परिसकेको हुनेछन्, किनभने उनले स्वीकार गरिसकेको अवस्था छ। अरू कसैले पनि मैले हालेको भनेको छैन, त्यसकारण उनले लाइभमा आएर पनि भनेका छन्, स्ट्याटस पनि लेखेका छन्। उनलाई साइबर क्राइम लगायत अनगिन्ती अरू कसुरहरू पनि आकर्षित हुन सक्ने अवस्था देखियो।
भनेपछि अब निकोलस भुसालले जसरी फोटो चाहिँ बाहिर ल्याए होइन, त्यहाँ त अब आफ्नो सुरक्षाकर्मीले पनि हेर्नु पर्थ्यो होइन, अनुसन्धान त अब हुनु पऱ्यो यसको बारेमा पक्कै पनि। त्यो सुरक्षा गार्डको कति कमजोर देखिरहेको
कमजोरी भयो, लापरवाही हो। तपाईँलाई भनिहालेँ, कन्ट्रोल रुम अर्को बिल्डिङमा छ र त्यहाँ 24 घन्टा अन ड्युटी हुन्छ र त्यहाँ वरिष्ठ सही र असहीले त्यसको निगरानी गर्ने गर्छन्। त्यहाँ त हरेक कुरो त्यो कन्ट्रोल रुममै गएर खिचिक्क, जस्तो कि मोनिटरमा देखियो उनले, सुन्नु सुन्नु होइन, अब त्यो त अनुसन्धानपछि थाहा हुन्छ।
सिसिटिभीबाट नै फेरि मतलब फोटो खिच्नु
त्यो मोनिटरमा यसो गरी यिनले के गरे हुँदा हुन् भने म कल्पना गर्छु, जस्तो यो मोबाइल हो, यिनी मोनिटर रुममा गए, यसरी लुकाएर राखेको थियो, यसो गरे होलान् क्या, चट्ट कहाँबाट चोर खल्तीबाट निकाले अनि यसरी यिनको अनुहार यस्तो छ नि त गरेर हाले भने मोबाइल देख्नुपर्छ कि प्रहरीले यिनको पनि निगरानी गर्नुपर्छ कि पर्दैन? उनी सरासर मोबाइल लिएर गए, कहाँ हुनुहुन्छ रवि दाई, कहाँ हुनुहुन्छ यार रवि दाई ए गर्दै गए। अनि त्यसपछि पुलिसले यहाँ हुनुहुन्छ भने, अनि त्यसपछि रविलाई उनले भेटे होलान्, अनि बाहिर आएर ए रवि दाईको फोटो पनि रहेछ गरेर मोबाइल हाले। त्यो अवस्था थाहा कसरी पाएनन्? निकोलस भूषाल पहिला रवि लामिछानेलाई चोरै हो भनेर उनले भनेका थिए र उनलाई त्यतिखेर पनि प्रहरीले नियन्त्रणमा लिँदा रविजीको असीम अनुकम्पाले माफी मागेर छुटेका थिए। उनी हिंसा फैलाउने, अराजकता मचाउने, धर्मको कुरा गर्छन्, शान्तिका कुरा गर्दैनन्, अशान्तिको खाडो जगाउँछन् र बिरामीहरूलाई उपचार गरेर बचाउनु पर्ने दायित्व लिएका यी मानिस किन यसरी अराजकता मचाउँदै हिँडेका छन्, सुरक्षा प्रोटोकल तोडेका छन् भन्ने कुरो संवेदनशील छ। र रासपाको कार्यकर्ताले अझ अन्त काहीँ होइन, यिनलाई नै प्रश्न सोध्नुपर्ने अवस्था आएको छ। यिनी के चाहन्छन्?
तर धेरै सामाजिक नेतादेखि लिएर धेरै कलाकारले पनि यसको बारेमा बोलिसक्नुभयो।
अर्को कुरो,
स्ट्याटस
अब एउटा भ्रम चाहिँ तोडियो। रवि लामिछानेजीलाई हिरासतभित्र कठैबाट कस्तो अवस्था होला भन्ने थियो नि। आनन्दको तपाईँको बेड छ, मजाको ठाउँ छ,
नाक काट्ने पनि देखिएको छ कि अलिकति चोट लागेर
होइन चोट त के लाग्छ र, त्यो तपाईँहरूले अनावश्यक होइन कहाँ तपाईँ त्यसो भन्दै हुनुहुन्छ?
त्यसरी केही प्रहरी राम्रो
होइन, खबरदार, देशभक्त बर्दिवाल नेपाल प्रहरीको नियतमाथि शङ्का गर्ने तपाईँलाई अनुमति छैन, त्यस्तो केही पनि होइन। र तपाईँ यदि हिरासतमा पर्नु भएको छैन, नपर्नुहोस् हो।
तपाईँ पढ्नु भएको छ होइन, त्यहाँ चाहिँ के हुन्छ, फोटो खिच्न पाउँदो रहेछ
त्यहाँ के हुन्छ भने नि, तपाईँ हिरासतमा हुनुहुन्छ, चोट तुझे लगता तो दर्द मुझे होता है भन्ने स्थिति हुन्छ। त्यहाँको अवस्था प्रहरीलाई निकै चिन्ता हुन्छ, थुनुवाप्रति के होला कसो होला, उसलाई खरोच पनि आउनु हुँदैन, उसलाई अलिकति पनि चिलाउन थाल्यो कनाउन थाल्यो भने ओहो के भयो भनेर प्रहरीको निद हराम हुन्छ। त्यो पनि उहाँ त हाई प्रोफाइल पोलिटिकल व्यक्ति हो, उहाँ पूर्व गृहमन्त्री र कुनै पार्टीको अध्यक्ष पनि हो, उप प्रधानमन्त्री पनि हो। त्यस कारणले गर्दाखेरि यो गम्भीर कुरा हो। रमेश लेखकज्यूले निर्देशन दिइसक्नु भएको छ, प्रहरी सक्रिय छ र यस ढङ्गको जुन अराजकता मचिएको छ त्यसलाई समयमै ठेगान लगाउनु पर्ने आवश्यकता पनि देखिएको छ।
भनेपछि अब के छ त, रवि लामिछाने ठिकै छन् होइन? ठिक छ
रवि लामिछानेलाई एकदम फर्स्ट क्लास छ, आनन्द छ, मजाले हिरासतमा बस्नु भएको छ, आनन्द छ, उहाँलाई कुनै टेन्सन छैन, कुनै त्यस्तो खालको नराम्रो छैन।
के अब के पूर्वपक्षले थुनामा जान्छन् रवि लामिछाने? अब धेरै समय पनि छैन।
होइन, रवि लामिछानेलाई त्यसरी पूर्वपक्षमा भन्दा पनि अब उहाँको अनुसन्धान चलिरहेको छ, मुद्दा चाँडै अभियोजन हुन्छ, चाँडै पेश हुन्छ, त्यसपछि दुधको दुध पानीको पानी छुट्टिन्छ। रवि लामिछानेले
के तपाईँलाई के लाग्छ, थुनामै जालान् कि उनी हिरासतबाट छुट्छन्?
होइन, रवि लामिछानेको विषयमा अब हामीले केही पनि गर्न सक्दैनौँ, किनभने राज्यको कुरा हो, अब अदालतको कुरा हो। प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ, मुद्दा अभियोजन गर्छ, अनुसन्धान प्रतिवेदन बुझाउँछ, त्यसपछि थप छानबिन गरेर त्यसको बारेमा मुद्दा दायर गर्ने काम जिल्ला सरकारी वकिलको कार्य हो। र रवि लामिछानेले भने बमोजिम नै उहाँमाथि अनुसन्धान भइरहेको छ, दुधको दुध पानीको पानी छुट्याउने अवस्था आइरहेको छ।
तर कतिपयले चाहिँ निकोलसले जुन फोटो खिच्यो नि रवि लामिछानेको होइन, बाहिर ल्याए, उनले त धेरै राम्रो काम गरेछन्, आहा कसरी ल्याउन सकेका थिएन, उनले पो ल्याएछन् फोटो बाहिर होइन भनेर धेरैजना ताली बजाइराख्नु भएको छ।
र
के भन्नु
धेरैजनाले के भन्छन्, धेरैजनाले भन्दैमा वाहियात कुरालाई अनुमोदन गरेर थप्पडी बजाउनु हुँदैन। अब उनी त अब यस्तै अराजकता भाँड भैलोमा विश्वास गर्ने मान्छे हुन्, मलाई जहाँसम्म लाग्छ उनले आफ्नो कर्तव्य भुलेका छन्। रवि लामिछानेलाई सङ्कटमा पार्ने यही निकोलस भुसालहरूको काम छ।
र
यिनीहरू रवि लामिछानेका आन्तरिक रूपमा विरोधी हुन्। रवि लामिछानेलाई यिनीहरू फसाउन चाहन्छन्, यिनीहरूले बदनाम गरेका छन्, यो ग्रुपै छ।
फेरि रवि लामिछाने जेलमा हाले हुन्
तर जहाँ क्यामेरा जहाँ होइन, जहाँ क्यामेरा जहाँ भाइरल त्यहाँ एउटा ग्रुप पुगिहाल्छ। यिनीहरू रवि लामिछानेका कोही पनि समर्थक होइनन्। यिनीहरूले विगतमा वर्तमानमा भेटेपछि कुरा गर्नुहोस्, ए ठिक मान्छे होइन, कहाँको भ्रष्टाचारी हो, सहकारी ठगेको भन्न थालिहाल्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई भाइरल हुनु परेको छ, क्यामेरा चाहिएको छ, अन्टसन्ट बोल्नु छ, समाजमा अराजकता फैलाइरहेका छन्। त्यस कारणले गर्दाखेरि
र धेरैजना चाहिँ विद्वान उनी त निकोलस भुसाल भनेको धेरै पढेको मान्छे हो,
विद्वान या लेख्न जानेका छैनन्, होइन के को विद्वान हुन्छ, या लेख्न जानेका छैनन् बिचराले। तपाईँलाई मैले अघि नै पढेर
कुरा भयो होइन, त्यो लेख्दा टाइपिङ मिस्टेक भयो होला नि त।
होइन टाइपिङ मिस्टेक गर्नु नै नजान्नु हो नि त, अज्ञानता हो नि त। त्यसकारण मैले अहिले नै तपाईँको थिए भन्नेलाई दीर्घ लेखेका छन्, रसो लेख्नुपर्ने भो भनेका छन्।
सबै तपाईँको हुँदैन
होइन होइन, विद्वान भन्ने बित्तिकै विद्वत्ता चाहिन्छ, त्यो पुष्टि हुनुपर्छ। उनी कुनै विद्वान होइनन्, कुनै किताबका लेखक पनि होइनन्, उनी एउटा मामुली औषधिको काम गर्ने चिकित्सक होलान्, तर उनले जनताको ज्यान बचाउनु पर्ने, ड्युटी गर्नुपर्ने, हस्पिटलमा उनको ड्युटी हो कि के हो?
तर उनको कुरा सुन्दाखेरि त
अनि अर्को कुरो, अब उनी हुन त म गाँजा खान्न भन्छन् होइन, मलाई गजडी नभन्नु भन्छन्, तर अधिकांश मान्छेले उनको आँखा हेरेर त्यो अन्दाज लगाउँछन् होइन। मलाई थाहा छैन के सुरमा हुन्छन्, के होसमा हुन्छन् कि हुँदैनन् भन्ने कुरो।
बोली लाङ्ग्वेज थाहा हुन्छ है। तपाईँलाई आरोप लगाउनु छ गाँजा खानु
खैर खैर मैले भनेकै छु, सत्य तथ्य तपाईँलाई राखिदिइसकेँ, मान्छेले के भन्छन् भन्ने कुरो। तपाईँले जसरी मान्छेले यो भन्छन् भन्नुभयो नि, अब उनको विषयमा धेरै महात्म्य गर्नु जरुरी पनि छैन, महिमागान गर्नु जरुरी पनि छैन। कुरा यति मात्रै हो कि निकोलस भुसालले जुन नगर्नुपर्ने काम गरे, यसले रवि लामिछानेको एउटा कुरो चाहिँ देखियो, उनी हिरासतमा अरू सामान्य बन्दीभन्दा आनन्दको जीवन बाँचिरहेका छन्। उनलाई छुट्टै रुम दिइएको छ, उनी सुविधामा छन्, उनी गृहमन्त्रीको सम्मान खाएरै बसेका छन्, मजाले सल्युट खाएरै बसेका छन्, उनलाई कुनै तकलिफ छैन, कुनै दुःख छैन। हिरासतभित्र सरकारी गेस्ट हाउस जस्तो छ। अब हिरासत भने अब मावली वा ससुराली त होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो निकोलस भुसालले हिरासतभित्रको संवेदनशील पक्षलाई मानवाधिकारलाई ख्याल नगरिकन जसरी तस्बिर ल्याए, त्यो पनि प्रहरीको त्यो उसमा गएर कन्ट्रोल रुममा गएर उनले त्यहाँ खिचे, उनीमाथि अब कारवाही हुन्छ।
हस्, समय दिनुभयो।
अब उनी बाहेक अरू छन् भने त्यो माथि पनि कारवाही हुन्छ, उनले स्वीकारेको हुनाले उनीमाथि पनि कारवाही होला। म व्यक्तिगत रूपमा निकोलस भुसालको विरोधी होइन, केही पनि होइन। उनले र मैले सँगै भाषण पनि गरेका छौँ, मलाई दाई भन्छन्, सम्मान गर्छन्, तर उनले आफूलाई सच्याउनुपर्छ। उनको अभिव्यक्तिहरू एकदमै हिंसा फैलाउने, तनाव बढाउने छ। म त कहिलेकाहीँ के भन्छु भने महाभारतकालमा बुद्ध भइदिया भए सायद महाभारतको युद्धै हुँदैन थियो, किनभने बुद्ध वैराग्यको प्रतीक हुन्। श्रीकृष्णले जस्तो युद्धको आह्वान गर्दैन थिए, शान्ति हुन्थ्यो, अहिंसा हुन्थ्यो, मान्छेको रगत बग्दैन थियो। यिनीहरू के भन्छन्, अब रक्तपात गर्नुपर्छ, देशमा भाँड भैलो मचाउनुपर्छ, हाहाकार गर्नुपर्छ, देशलाई ठप्प पार्नुपर्छ भन्छन्। यो अराजकताले चल्दैन।
हस्, thank you.
धेरै धेरै धन्यवाद।